नमस्ते सम्पूर्ण कृषक साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो भिडियोहरूलाई हेरेर लाइक सेयर कमेन्ट, पुरा भिडियो हेरेर लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छौँ।
के?
हामीले विभिन्न भिडियोहरू हाम्रो च्यानल मार्फत अपलोड गर्दै आइरहेका छौँ। यसरी नै विभिन्न भिडियोहरूलाई हेरेर प्रतिक्रिया दिएर यहाँहरूले हाम्रो भिडियोलाई सार्थकता दिनुहुन पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबिना, यो कति साह्रो हिलो बनाउँछ हौ यिनीहरूले नि, साह्रै अब फोहोर त फोहोरै जाति हो, त्यस्तै नै फोहोरै जाति भए, त्यस्तै जाति भएर होला फोहोरै गर्छ साह्रै। के गर्नु साथीहरू, अब
सबै लुगा मुछिदियो होइन।
दुःख सुख, दुःख नगरी सुख हुँदैन। त्यही कारणले अब हामीले थोरै दुःख गऱ्यो भने मुनाफा धेरै कमाउन सकिन्छ यस व्यवसायबाट। त्यसैले दुःखसँग हार मान्नु हुँदैन, दुःखसँग नहारौँ, हामीले मेहनत गरौँ र मुनाफा चाहिँ तपाईँको एकदमै मुनाफालाई वृद्धि गरौँ।
भान्जा।
भान्जा यहाँ आऊ, भान्जा तिमीलाई माइजूले बोलाउँदैछ, अब तिमीलाई पनि यहाँ काम लगाउनु पर्ला।
बेरातिर। बेरातिर।
के भनेको?
अर्को छैन।
के चाहिँ छ होला नि भित्र, हेर न। आज यिनीहरूलाई अब घाँस दिइहेर्नु पर्यो, घाँस कति खान्छ, खान्छ कि खाँदैन अब विचार गर्नु पर्ला यिनीहरूलाई। कोठाबारीमा अब त्यो घाँसहरू जम्मा भएर यत्तिकै अब अहिले पानीले गरेर नि पुरै अब त्यो कोठेबारी नै जङ्गल भइरहेछ, त्यो पनि सफा हुन्छ।
जलगाइडा।
अनि झार लगाइदिइहाल्नु पऱ्यो। सबिना त्यो यसलाई राखिदेऊ न सुँगुरहरूलाई, कतिको खान्छ कि खाँदैन।
ल।
यो चाहिँ सुँगुरको मल यसरी प्रयोग पनि हुन्छ है, सुँगुरको मलबाट पनि फाइदा हुन्छ है साथीहरू।
यो एउटा माउ भएको छ यसमा। अरू माउ भयो भने माउ।
मलले गरेर यसरी धान, अब यो खोला सोलाहरू धान अत्याधिक फल्छ।
अहिले।
धानमा तपाईँको युरिया हाल्नै पर्दैन, युरिया हाल्यो भने त भक्लक भक्लक ढल्छ। यो कतिको झार घाँस पनि खान्छ सुँगुरहरूले। अब यसरी घाँसहरू के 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 दियो भने त्यो पनि यसले एउटा फ्रेस, यो पेटलाई फ्रेस गराउँछ नि त्यो अब घाँसहरू खुवायो भने। त्यही कारणले अब कहिलेकाहीँ चाहिँ यसरी अब घाँसहरू पनि यसो लगाइदिनुपर्छ कहिलेकाहीँ। त्यसो गर्दाखेरि अब पेटलाई चाहिँ रिफ्रेस हुन्छ। रमाई रमाई खायो त है सबैले, खाँदो रहेछ नि मजाले। सधैँ यसरी अब यो घाँसै मात्रै दिएर त पाल्न सकिँदैन, तर यो घाँस, यो जुन घाँस भनिन्छ यो चाहिँ घाँस चारो नै हो खास, विशेष यो सुँगुरहरूले खुवाउन सकिन्छ। यो चाहिँ हामीले अब तातो कटसँग पकाएर खुवाउने गरेका छौँ अरू बेला चाहिँ। यतिखेर चाहिँ अब यसो हरियो पनि खाओस् न भनेर अब यसले चाहिँ पेटमा सफा गर्छ पनि। त्यही कारणले हामीले चाहिँ यो आज सफा गर्ने क्रममा चाहिँ अब हरियो घाँसहरू दिएको, मजाले खायो।
ल।
धेर हुन्छ, फेरि धेर खाइसक्छ कि त, फेरि सोर्ताको दास्ती हुन्छ।
कुन चाहिँ एउटा चाहिँ छैन नि।
अलिअलि मात्रै लगाइदेऊ न, अलिअलि त खाने हो, धेरै त खाइहाल्दैन, अलिअलि खान्छ, नखाएको ती फोहोर बनाउँछ, फेरि सोर्न अप्ठ्यारो हुन्छ। भान्जा बाबु
केही छ भन्नुपर्ने?
केही छैन मामा, मलाई त्यस्तो भन्नुपर्ने। माइजूले भनिहाल्नु
भान्जाको बदला माइजूले भनिहाल्यो नि।
त्यो ड्रम नि।
चिनीहरू त मजाले खायो त अनि। खाएको खाइछ चारजनाले।
त्यो अस्तिको त्यो खोइ ग्यास घुमाउने।
उता त्यो मर्चा राखेको छ नि, हो त्यहाँ ढुन्डाएको छ।
खाऊ खाऊ मजाले खाऊ।
किन
ए नभन्नुहोस्।
उता अर्को चलाउनु हो नि?
त्यो खोलिहाल्नु रहेछ, बन्द गर्ने बन्द भएन।
ए।